आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामी तपाईँलाई पोखरा मुगलिङ सडकको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। अब हाम्रो यात्रा सुरु भइसकेको छ। आज हामी तपाईँलाई सेती पुलको दृश्य देखाउँदैछौँ र सेती पुलमा अहिलेसम्म कति काम भयो र के के बाँकी छ, यसको म्याद थपिएको मिति कहिलेसम्म हो र एउटा पुल अहिले जुन बनिरहेको पुल छ तल्लो साइडतर्फ दक्षिणतर्फ, त्यो पुल चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ र गाडी कहिलेसम्म गुड्न मिल्ला र माथिल्लो पुल जुन त्यहाँ टावर मात्रै हालिएको छ वारिपारी, अन्य काम भएको छैन खासै, त्यसको काम कहिले सकिएला लगायतका थुप्रै विषयमा आज हामी कुराकानी गर्नेछौँ। मुगलिङ पोखरा सडक योजनाका पश्चिम खण्डका प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग हामीले कुराकानी गर्नेछौँ र तपाईँलाई चाउथे एरियाको पनि अर्को अपडेट हामी गराउँछौँ। चाउथे एरियामा के भइरहेको छ, सर्भिस लेन पनि धेरै कामहरू भइसकेको छ। आज यो औद्योगिक क्षेत्रतर्फ त्यहाँ चाहिँ प्राइम कोड हालिसकेको छ। यति बेला हामी यहाँ आइपुगेका छौँ। यो सेती पुल हो। यो 190 मिटर लम्बाइको पुल हो र यसमा फुटपाथ मात्रै, पुलमा फुटपाथ मात्रै 3 मिटरको हुनेवाला छ। यो सिग्नेचर ब्रिज हो र मौसमले साथ दियो भने साउन 15 सम्ममा यसको ढलान हुन्छ भनिएको छ।
अप स्ट्रिम र डाउन स्ट्रिममा 190 मिटरको सिग्नेचर पुल बन्दैछ। त्यसको हाम्रो भौतिक प्रगति अहिले 64% पुगेको छ। अनि अप स्ट्रिममा चाहिँ विगतमा लामो केही समयदेखिको त्यो एडिबीको पोलिसी अनुसारको सोसल इस्युले गर्दा चाहिँ कारवास लगायतले एक्सेस दिने इस्युले गर्दा केही समय त्यहाँ ढिला भयो काम। डाउन स्ट्रिमतिर चाहिँ गडर क्रस गडरहरूको काम सम्पन्न भयो। अहिले कन्ट्र्याक्टरले चाहिँ स्ल्याबको तयारी गरेको छ होइन। अब यसको चाहिँ आउने यो साउनभरिमा चाहिँ म स्ल्याब गरिसक्छु भनेको छ कन्ट्र्याक्टरले। अनि दसैँसम्म चाहिँ ट्राफिक खोल्नलाई चाहिँ म डाउन स्ट्रिम पुल चाहिँ रेडी बनाउँछु भनेर कन्ट्र्याक्टरले एउटा कमिटमेन्ट गरेको छ पछिल्लो पटक होइन।
यो दसैँमा जुन ट्राफिक जाम हुन्थ्यो त्यो चाहिँ नहुने।
त्यो दसैँमा चाहिँ हो यातायात खुल्ने गरी अब म रेडी बनाउँछु भनेर। त्यसपछि अब यातायात खोल्ने नखोल्ने चाहिँ अब हामीले डिसिजन गर्ने कुरो भयो होइन। त्यो पुलमा चाहिँ अब अहिले खोल्ने कि पछि खोल्ने भन्ने कुरो चाहिँ उसले चाहिँ अब यातायात खुल्ने गरी म रेडी बनाउँछु भनेर पछिल्लो पटक यो मन्त्रीज्यूको पोखरामा सेती पुलमा भिजिट पछि यसले अलि टार्गेट अलि चाहिँ यो तेरो प्रोग्रेस भएन भनेर यसलाई चाहिँ अलि बढी नै प्रेसर दियो हामीले होइन। त्यसपछि उसले चाहिँ अब म अब असोजसम्म चाहिँ सक्छु, अब प्यारलली म अप स्ट्रिम पुलमा नि काम सुरु गर्छु भनेर निर्माण व्यवसायीले होइन। अब यसको म्याद चाहिँ हाम्रो 83को फागुन 17सम्म छ। अब अहिले पछिल्लो पटकको काम चाहिँ सन्तोषजनकै छ। सुरुमा चाहिँ मेटेरियल नपाउने, यो चाहिँ के भयो भन्दा ढिला एउटा कारण, यसको मेन ढिला अर्को एउटा कारण के पनि हो भन्दा त्यो सोसल इस्यु त हो नै, अर्को चाहिँ हाम्रो नेपालको पहिलो एक्स्ट्रा डोज यो टाइपको ब्रिज भयो होइन। यसमा चाहिँ सामान चाहिँ नेपालमा नपाउने, कन्ट्र्याक्टरले चाहिँ अहिले सुरुमा बिड गर्ने बेला चाहिँ इन्डिया लगायतको मार्केटहरूमा पाउँछ भनेर बिड गरेको होइन। पछिल्लो पटक चाहिँ उसले इन्डियामा चाहिँ त्यो मेटेरियल नपाएर ऊ चाइनाको मार्केट सर्च गर्दा गर्दै पनि केही समय ढिला भयो। र अर्को चाहिँ यसमा डिजाइनमा चाहिँ यो अब पहिलो पुल भएको भएर अब धेरै समस्याहरू आउँदै जाँदै अब यसमा केही समय त्यसरी पनि लाग्यो, हामीलाई पनि त्यसरी समय लाग्यो होइन।
अप स्ट्रिममा त त्यो मुआब्जाको विषय पनि थियो, अनि बाटो एक्सेसको पनि त्यो सल्भ भयो होइन,
अब त्यो टुङ्गिसक्यो अहिले होइन। अप स्ट्रिममा त्यो टुङ्गिसक्यो, त्यो वैशाखमै टुङ्गिसक्यो, गएको वैशाखमै टुङ्गिसकेको छ होइन। त्यो चाहिँ उहाँले मुआब्जा पनि बुझिसक्नुभयो।
पहिलो किस्ता बुझ्नुभयो।
एउटा एकजना घरधुरीले त सामान पनि सारिसक्नुभयो, फोन उहाँले चाहिँ भत्काउनलाई चाहिँ मान्छे पनि खोजिसक्नु भएको छ।
त्यसको समाधान चाहिँ कसरी भयो?
त्यो चाहिँ दुईवटा घर चाहिँ त्यो कारवासको उता कारवास लगायतको प्रोपर्टीहरू छ नि उता, जस्तो अहिले भएको उमा बिजनेसमा चाहिँ एक्सेस दिने गरी अहिले दुईवटा घरहरू चाहिँ हामीले 25 मिटरसम्म गरेर चाहिँ दुईवटा घरहरू भत्काउने गरी मुआब्जा दियो उहाँहरूलाई।
हजुर हजुर।
त्यो निर्णय भयो।
बाटो एक्सेस कति हुन्छ?
8 फुटको बाटो बन्छ त्यहाँ, 8 फुटको बाटो बन्ने गरी दियो।
8 फुट।
केही समय चाहिँ उहाँहरूले मान्नु भएको थिएन, त्यो पैसा लिन मान्नु भएको थिएन, हामी भत्काउनु भनेर अटेर गर्नुभएको थियो।
त्यो रेगुलर एक्सेस हुन्छ।
रेगुलर एक्सेस हुन्छ त्यो। पछिल्लो पटक चाहिँ उहाँहरूले अब उहाँहरू चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा आउनुभयो, ल हामी भत्काउँछौँ भन्नुभयो। उहाँहरूले पहिलो किस्ता पनि बुझिसक्नुभयो। अहिले
मुआब्जाको चाहिँ कति कतिमा कुरा मिलाइदियो?
एउटा केदार पौडेलज्यूको चाहिँ 26 26 लाख, 26-27 लाख र अर्को चाहिँ माधव पौडेलज्यूको चाहिँ 18 लाख।
पहिलाकै हो त्यो?
पहिलाकै हो, त्यसमा थपेन हामीले। पहिला जे निर्णय भएको होइन, बाटो एक्सेस पनि पहिले त्यही नै हो, पहिले सुरुको निर्णय नै त्यही हो।
त्यो बाटो एक्सेसमा मात्रै प्लस भएको हो।
उहाँहरूले चाहिँ त नमाने, उहाँहरूले चाहिँ भत्काउन मान्नु भएको थिएन।
हजुर।
अब पछिल्लो समय चाहिँ उहाँहरू कन्भिन्स हुनुभयो। अब बाटो भनेको उहाँहरूलाई पनि फेरि एक्सेस बनेपछि उहाँहरूलाई पनि भन्ने चिज हो होइन। अरू तपाईँहरूको कारणले गर्दा पुल यत्रो राष्ट्रिय गौरवको पुल चाहिँ ढिला भयो भन्ने तरिकाले उहाँहरूले चाहिँ पछि कन्भिन्स हुनुभयो। उहाँहरू कन्भिन्स भएर त्यही पैसा बुन्दा मान्नु, पछि बढाएर थप निर्णय गरेर उहाँहरूलाई त्यस्तो गरेको होइन, त्यही निर्णयमा नै मान्नु भएको छ उहाँहरूले। अहिले चाहिँ अब यो मूल्य वृद्धिले गर्दा सबै चिजको पैसा बढाएको छ, केही समय हामीलाई वेट गरिदिनु, हामी भत्काउँछौँ भनेर भन्नुभएको छ। अब सायद अब यो हप्ताभित्र काम सुरु गर्छौँ पनि भन्नुभएको छ। उहाँले एकजनाले त सामान पनि साटिसक्नुभयो भत्काउनलाई होइन, अब सायद उहाँ भत्काउँदै हुनुहुन्छ।
आदरणीय दर्शकवृन्द, कुराकानीपछि अब हामी तपाईँलाई लिएर जाँदैछौँ यो चाउथे एरिया। हेर्नुहोस्, यहाँ यति बेला मैले के फोकस गर्न खोजिरहेको छु भने अहिले हरियाली तपाईँले देखिरहनु भएको छ डिभाइडरमा। यो मेन डिभाइडर जुन मिडल डिभाइडर भनौँ, यसमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दुबो रोपिसकेको अवस्था छ। र मैले अगाडि पनि थोरै कुरा जनाएको थिएँ, सर्भिस लेनतर्फ यो ठ्याक्कै एयरपोर्ट अगाडि चाहिँ बल्ल काम धमाधम सुरु हुँदैछ भने अब औद्योगिक क्षेत्रको खसी बजारतर्फ भने त्यहाँ प्राइम कोड हालिसकेको अवस्था छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले तपाईँलाई पल पलको अपडेट गराउँदै आइरहेका छौँ र पोखरा मुगलिन सडकको योजनाको म्याद चाहिँ यही मङ्सिर 10 गतेसम्म थपिएको छ। हामीले अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई जानकारी गराएका थियौँ। यद्यपि तपाईँले अगाडिको भिडियो हेर्न मिस गर्नुभएको थियो भने यो भिडियोमा पनि हामी फेरि रिमाइन्ड गराउँ भन्ने उद्देश्यले त्यो कुरालाई पनि समेटेका छौँ। आदरणीय दर्शकवृन्द, यति बेला मौसमले साथ दियो भने सर्भिस लेनमा पनि पिच गर्दै जाने भन्ने कुरा भएको छ। यद्यपि मौसमले साथ दिएन भने अब भन्नलाई चाहिँ 75 दिनसम्म चाहिँ मौसमले डिस्टर्ब गर्छ, पानीको समय, बर्खाको समय भनेर पनि भनिएको छ। यद्यपि मौसमले साथ दियो भने 2-3 दिन पानी परेन भने त्यसपछि पिच पनि हुनेछ। यो अहिलेको मौसम चाहिँ बर्खाको मौसम जस्तो छैन, किनकि असारमा पनि पोखराबाट हिमाल खुलेको दृश्य देख्न पाइएको छ। यो चाहिँ किसानहरूको साइडबाट हेर्दाखेरि राम्रो होइन, किनकि यो बेला भनेको वर्षा हुनैपर्छ। अहिले खेत रोपाइ पनि हुन सकिरहेको अवस्था छैन धेरै, जहाँ आकाशे पानीको भर पर्ने र मूल फुटेपछि मात्र रोप्ने ठाउँहरू जहाँ छ, जहाँ सिँचाइको अभाव छ, ती ठाउँहरूमा खेत रोपाइ पनि हुन सकेको अवस्था छैन। आदरणीय दर्शकवृन्द, मैले यो तपाईँलाई किन जोडिरहेको छु भने बर्खाको समय हो, पानी परिरहेको बेला पिच गर्न मिल्दैन। यद्यपि पानी नपर्दाखेरि सुक्खा समय हुँदाखेरि 2-3 दिनको ग्यापमा चाहिँ कामहरू चाहिँ गर्न मिल्ने हुन्छ।